ल अब हामी ओसिप छिलगुवामा गएको छौँ है। ओसिप छिलगुवा छ, न्यू लेसन छ। यसमा चाहिँ के भन्छ, खोयोङ हगाजे भन्छ, इम्प्लोइमेन्ट पर्मिट सिस्टम हेर्नु नि त। अब हामीले इपिएस भने यही त हो नि है, इपिएस भने यही नै हो। इम्प्लोइमेन्ट पर्मिट सिस्टमको चाहिँ सर्टकट रूप चाहिँ के हो त, इपिएस हो। खोयोङ भनेको रोजगारी है, हगा भनेको अनुमति, छे भनेको चाहिँ प्रणाली, छेदो होइन, छेदो भनेको प्रणाली हो, छेदोबाट छे राखेको होइन। खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणाली, रोजगार गर्नलाई चाहिँ अनुमति दिने प्रणालीलाई के भन्दो रहेछ, खोयोङ हगाजे भन्छौँ। हामी चाहिँ के हो त, खोयोङ हगाजेको मार्फत के हो त, कोरियामा जान्छौँ। खोयोङ हगाजे थोङाए 우리는 한국에 갈 수 있습니다. है ल खोयोङ हगाजे 57 छ, हेरौँ। अब ग्रामरमा चाहिँ 는 은 질 알았다 हैन, कुनै कुरा चाहिँ त्यस्तो बुझेको थिएँ भन्ने मिनिङ एउटा आरात्ता, अर्को चाहिँ मोल्लाता थाहा थिएन होइन, त्यस्तो हुन्छ भन्ने कुरा थाहा थिएन भन्ने ग्रामर छ। गुए थेदा कुनै पनि कुरा हुनु, कस्तो हुनु भन्दाखेरि परिवर्तन हुनु क्या होइन, एउटा अवस्थाबाट चाहिँ अर्को अवस्थामा चाहिँ कुनै कारणको माध्यमबाट चाहिँ ए अवस्थाबाट चाहिँ बी अवस्थामा चेन्ज हुँदा चाहिँ के हो त, गेथुदा भन्ने ग्रामर प्रयोग गर्छौँ। यसमा चाहिँ परिवर्तन हुने चाहिँ के हो त, कारणहरू हुन्छ, बाहिरी कारणहरूको कारणले, केही कारणहरूको माध्यमले एउटा अवस्थाबाट चाहिँ अर्को अवस्थामा परिवर्तन हुँदा चाहिँ हामीले गेथुदा ग्रामर प्रयोग गर्छौँ। अब यसमा चाहिँ ने हुनु भनेर चाहिँ हामी नेपाली मिनिङ लगाउँछौँ र यो चाहिँ जस्ट हाम्रो चाहिँ भर्बमा मात्र प्रयोग गर्छौँ है। ठ्याक्कै आजिदा अजिदा, आजिदा अजिदा भन्ने ग्रामर हामीले हेरेको थियौँ, आजिदा होइन, आजिदा अजिदा ग्रामर यो चाहिँ के हो त, यो कन्टेन्ट दुइटैको एउटै हो, दुइटैको त एउटा अवस्थाबाट ए अवस्थाबाट बी अवस्थामा जाने हो। आजिदा अजिदा पनि गेथुदा पनि, फरक चाहिँ के हो भन्दा स्पेसल्ली आजिदा अजिदा एजिटीमा लाग्छ अनि गेथुदा चाहिँ भर्बमा लाग्छ, फरक यति हो। कन्टेन्ट चाहिँ एउटै हो, दुइटैको के हो त अवस्थामा परिवर्तन, पहिला जे अवस्था छ त्यो बाहेक चाहिँ एउटा अवस्थाबाट केही कारणले चाहिँ अर्को अवस्थामा परिवर्तन हुँदा चाहिँ हामीले गेथुदा प्रयोग गर्छौँ है। अनि भोकाबुलरीमा छ खोयोङ हगाजे अप्छोङ भनेको चाहिँ खोयोङ हगाजे इम्प्लोइमेन्ट पर्मिट सिस्टमको रोजगार अनुमति प्रणालीको चाहिँ अप्छोङ भनेको कार्यक्षेत्रहरू होइन, कार्यक्षेत्रहरू अथवा प्रकारहरू भनौँ न होइन, उद्योगका चाहिँ प्रकारहरू। सानप, सानप भनेको उद्योग व्यवसाय होइन, छोङ्न्यो भनेको प्रकार होइन त, उद्योगहरूको चाहिँ प्रकारहरू कुन कुन खालको चाहिँ अब खोयोङ हगाजेको मार्फत इम्प्लोइमेन्ट पर्मिट सिस्टमको मार्फत चाहिँ तपाईँ चाहिँ कुन कुन कस्ता खालका चाहिँ क्षेत्रहरूमा चाहिँ के हो त काम गर्न जान सक्नुहुन्छ। अब खोयोङ हगाजे अप्छोङ भन्नुको मतलब के हो त, तपाईँ कृषि नोनब हो कि, अब छेजोअप म्यानुफ्याक्चर हो कि, छोसनअप सिप बिल्डिङ हो कि, यो चाहिँ यिनीहरूको के हो त अब इन्डस्ट्रिजको चाहिँ के हो त प्रकारहरू भए होइन। खोयोङ हगाजे अप्छोङ है। त्यसपछि खोयोङ हगाजे छियप छल्चा इम्प्लोइमेन्ट पर्मिट सिस्टमको चाहिँ छियप छल्चा भनेको रोजगारी प्रक्रिया। खोयोङ हगाजे भनेको छ यो के हो त इम्प्लोइमेन्ट पर्मिट सिस्टम इपिएसए भइहाल्यो है। 학습 목표मा जानुभयो भने खोयोङ हगाजे अप्छोङे थिए मारुसित खोयोङ हगाजे इम्प्लोइमेन्ट पर्मिट सिस्टमको चाहिँ इन्डस्ट्रिजहरूको चाहिँ प्रकारको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ। खोयोङ हगाजे छियप छल्चाए थिए मुदको थियो सित्ता इम्प्लोइमेन्ट पर्मिट सिस्टमको चाहिँ छियप छल्चा भनेको रोजगारको प्रक्रियाको सम्बन्धमा चाहिँ सोधेर जवाब दिन सकिन्छ। अब जानु होला खोयोङ हगाजे अप्छोङलाई हेर्नु है त, इम्प्लोइमेन्ट पर्मिट सिस्टमको चाहिँ प्रकार, उद्योगहरूका प्रकार कुन कुन कस्तो कस्तो खालको चाहिँ उद्योग व्यवसाय चाहिँ तपाईँ जान सक्नुहुन्छ होइन, कोरियाले चाहिँ तोकेको छ हेर्नु है, धेरै छ। यहाँ हेर्नुभयो भने सबभन्दा पहिला लाने, सबभन्दा धेरै मान्छे लाने भनेको त छेजोअप म्यानुफ्याक्चर, यो आफ्नो फिल्ड हो है, उद्योगको प्रकार, उद्योगको चाहिँ प्रकारहरू अथवा फिल्डहरू हो है। छेजोअप म्यानुफ्याक्चरको फिल्ड, खन्सल अप कन्स्ट्रक्सन होइन, विभिन्न भवनहरू बनाउने, बाटोहरू बनाउने विविध कुराहरू पऱ्यो। नोन अप कृषि पऱ्यो, कृषि गर्ने खेतबारीमा। छुक्सान अप पशुपालन पऱ्यो, लाइभ स्टक। अप माछा पालन पऱ्यो समुद्रमा अथवा आफैले माछाहरू पाल्ने। छोसन अप सिप बिल्डिङ भयो। इमअप वन जङ्गल भयो, फरेस्ट्री भयो। ख्वाङअप यो चाहिँ तपाईँको खनिज मिनरल्सहरू निकाल्ने भयो। सर्भिस अप अब यो होटेल सम्बन्धी अथवा हुलाकहरूमा काम गर्ने यस्ता खालका चाहिँ सर्भिस अप भयो। अनि अब अहिले सर्भिस सेक्टरै भनेको छ, सर्भिस सेक्टरमा अर्को होटल र खोन्दो अप भनेको छ, यो चाहिँ होटेल र के हो त होटेल अथवा रिसोर्टहरूको चाहिँ व्यवसाय भयो। त्यसपछि उम्सिक सर्भिस भनेको छ, खानेकुराको चाहिँ सर्भिस। अब अहिले नेपालमा चाहिँ तपाईँहरूलाई यो चाहिँ विविध प्रकारहरू भयो है, यो के को प्रकार भयो, खोयोङ हगाजे अप्छोङ भयो।
अब यसमा चाहिँ अहिले नेपालमा छेजोअप पनि लागु भइसकेको छ, खन्सलप छैन है, खन्सलप दिएको छैन, नेपालीहरूले काम गर्न सक्दैन भनेर। नुनप भयो, नुनप अब छुक्सानप सँगसँगै जस्तो लान्छ, नोङछुक सानप भनेर होइन। यसलाई चाहिँ के गर्छ भन्दा यिनीहरूले नोङछुक सानप भनेर चाहिँ अब कृषि मात्र नभएर पशुपालन पनि सँगै लाने गर्छ है। त्यसपछि माछा पालन पहिला गरेको थियो, अहिले छैन, माछामा छैन नेपालीहरूलाई दिएको। छोसनप सी बिल्डिङमा अहिले दिएको छ, तर एकदमै थोरै मान्छेहरूको इस्यु भएको छ भनेको छ। इम वन जङ्गलमा नि लगेको छ, तर एकदम थोरै मात्रामा है। अब एकदमै 100 जना, 50 जना, 15, 20, 25 जना, 30 जना त्यस्तो टाइपको छ, एकदम थोरै मान्छे लगेको छ। ख्वाङ यिनीहरूमा छैन। सर्भिस अफ पनि एकदम थोरै छ, 5 10 10 15 जना मात्र गएको छन्, धेरै गएको छैन यसमा, एकदम थोरै मान्छे गएको छ। अब होटल खुन्दो अपमा अलिक कम छ होइन, यो छैन। मुसिक सर्भिस अब यिनीहरूमा पनि छैन होइन, होटल सेक्टरहरू पनि यिनीहरूमा जाँदैछ। अपछौँ भनेको के त इन्डस्ट्री, त्यो व्यवसायको के त प्रकारहरू भयो होइन। अनि खासान भनेको थप हो है, खासान भनेको के हो त थप, खासान भनेको थप, के थप त खासान चम भनेको चाहिँ थप पोइन्टहरू होइन। तपाईँले कुनै काममा अथवा कुनै तपाईँ अहिले रुट इन्डस्ट्रीमा नि के भनेको छ, जस्तो रुट इन्डस्ट्रीमा तपाईँलाई मागेको छ त्यो बेला के भनेको छ, जोसँग चाहिँ अब त्यो नेपाल सरकारको चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ जसले चाहिँ अब वेल्डिङको ट्रेनिङ गरेको हुन्छ उसलाई चाहिँ 20 पोइन्ट एक्स्ट्रा अब यसरी तोकेको छ नि त होइन। हो यो चाहिँ के त खासन जम भयो क्या होइन, थप पोइन्टहरू दिने, यसलाई चाहिँ के भन्छ खासन जम, खासन चम भनौँ न, चम है, चाहिँ एक्स्ट्रा पोइन्टहरू है। अब तलपट्टि जाउँ, क्रिमिनल फोको थेवारुल भन्छन् चाहिँ माथि हेर्दै भन्ने हो यो। मुसुन अपचङ्गल सिन्चङ हेर्छ यो कुन चाहिँ उद्योगको लागि चाहिँ तपाईँले निवेदन गर्नुभयो अरे होइन। यो छुक्साना भयो नि त, छुक्साना सानाबुल सिन्चङ हेर्छ है। त्यसपछि मुसुन अपचङ्गुल सिन्चङ हेर्छ भने अब यो तपाईँले देखिसक्नुपर्छ, यो के हो त खन्सल अब है, कन्स्ट्रक्सन खन्सबुल मुसुन अपचङ्गुल सिन्चङ आगो सिपाही कुन चाहिँ इन्डस्ट्रीमा चाहिँ तपाईँले निवेदन दिन चाहनुहुन्छ भने चाहिँ खन्सल अबुल सिन्चङ आगो सिपाही भन्न सक्नुहुन्छ। कन्स्ट्रक्सनमा चाहिँ निवेदन दिन चाहन्छु। मुसुन अपचङ्गल सिन्चङ हारेको यो कुन चाहिँ इन्डस्ट्रीमा चाहिँ तपाईँले निवेदन दिने विचार गर्नुभएको छ, यो चाहिँ छेजोअप होइन त, छेजोअप। त्यसपछि मुसुन छाकबोल सिन्चङ हालको कुन चाहिँ अप्सङको लागि, मुसुन अपचङ्गुल कुन चाहिँ इन्डस्ट्रीको लागि चाहिँ तपाईँ निवेदन दिनुहुनेछ भनेर अब यो तपाईँको के त ख्वाङ अब है, खानी ख्वानबुल सिन्चङ हालको गर्नु होला है। यो चाहिँ सबै पिक्चर हेर्दै गर्नुभयो तपाईँले। अब नुन अथवा उन्चुल आल्ता मोर्दा है प्रयोग बारेमा भनौँ, अनि अलिकति यसको चाहिँ अलिकति बुझ्नुपर्ने छ हामीले। थोङ्सा अथवा इत्ता र अप्तामा चाहिँ के लाग्ने भयो, सिम्पल प्रेजेन्ट टेन्समा हेर्नुभयो भने पहिला भवेल इन्डिङ भयो नि कन्सोनेन्ट भयो नि एउटै हुने भयो, नुन हुने भयो। नुनचुल आरात्ता यस्तो कुरा बुझेको थिएँ, मोलात्ता थाहा थिएन, ओदा ओनुन्चुल आरात्ता आउँछ भन्ने सोचेको थिएँ अथवा बुझेको थिएँ होइन, मोल्लात्ता भनेको थाहा थिएन, आउँछ भन्ने थाहा थिएन। अब अर्को हेर्नु मक्ता भनेको छ, यो एउटा सक्यो है, एउटा सक्यो, के सक्यो यसमा थोङ्सा र भव र इत्ता र अप्ता, यो चाहिँ के त सिम्पल प्रेजेन्ट टेन्समा के हुँदो रहेछ, नुनचुल आरात्ता र मोरात्ता है, आरात्ता र मुल्लात्ता है। अब पास्टमा, यसकै पास्टमा के हुन्छ है, भवको पास्ट के हुन्छ, फाच्छिम छ भने उन्चुल आरात्ता मोर आरात्ता अथवा मोल्लात्ता, मक्ता छ नि मगन्चुल आरात्ता खाएको थियो जस्तो लागेको, खाएको जस्तो लागेको थियो यस्तो खालको होइन, मोल्लात्ता थिएन होइन। अनि न्युन्चुल आरात्ता मोल्लात्ता, खोदा छ नि फोन्चुल आरात्ता, फाल्दा छ नि फान्चुल आरात्ता होइन। यो चाहिँ पास्टमा भयो। पास्टमा चाहिँ के आउँदो रहेछ, उन र न्यून आउँदो रहेछ। अब हेङहेङसामा चाहिँ हेङसाको चाहिँ पास्ट गर्दैन यिनीहरूले, यो के गर्छ त्यो चाहिँ सिम्पल प्रेजेन्टमै हो। यो चाहिँ के त उन्चुल आरात्ता र मोलात्ता अथवा न्युन्चुल आरात्ता र मोलात्ता गर्नु पऱ्यो है। अब हेरौँ है त, यो ठ्याक्कै बुझ्नुपर्ने छ। नुन अथवा उन्चुल आरात्ता नुन पहिला चाहिँ यसको भन्दैछ है, कुनै पनि कुरा यस्तो बुझेको थिएँ भन्ने ग्रामर हो यो। थोङ्सा हेङसाई पुत भब्रा एचटीमा लागेर अतन साङ्गाङुल कुनै अवस्थालाई चाहिँ सिल्छे हान्नु भनेको वास्तविक, सिल्छे वान वास्तविकसँग थारुगे वास्तविक, सिल्छे भनेको वास्तविक, सिल्छे वानुन थारुगे इन्सिक हायसमुल होइन। अब वास्तविक भन्दा चाहिँ फरक तरिकाले चाहिँ पहिचान गरेको कुरालाई होइन, इन्सिक हान्दा भनेको के त पहिचान गर्नु है अथवा जान्नु, त्यो पहिचान। इन्सिक हायसमुल पहिचान गरेको कुरालाई खेथात्ता होइन, के थात्ता भनेको चाहिँ महसुस गर्नुभयो, महसुस गर्नुभयो, यो इरेगुलर भएको यो। अनि यसलाई चाहिँ पास्टमा गरेको छ के था, अब द चाहिँ लमा चेन्ज हुन्छ होइन, अनि आत ला छ। के दा रासिलते हैन महसुस गरेको बेलामा चाहिँ साइभन्दा प्रयोग गरिन्छ अरे। यो चाहिँ के त वास्तविक कुरा जे हो त्योभन्दा चाहिँ फरक तरिकाले तपाईँले चाहिँ के त फरक तरिकाले चाहिँ त्यो कुरालाई पहिचान अथवा महसुस गरेको बेला चाहिँ प्रयोग गरिन्छ। वास्तविक जे हो त्योभन्दा चाहिँ फरक तरिकाले है। 몰랐다 चाहिँ के हो त? 는 은질 몰랐다는 통사형사에 붙어 버브라 एजिटीमा लागेर 실제 वास्तविकको चाहिँ 실제 어떤 상황 वास्तविक कुनै अवस्थालाई चाहिँ 인식하지 못했음을 वास्तविक अवस्थालाई चाहिँ तपाईँले पहिचान गर्न नसकेको चाहिँ के नसकेको कुरालाई चाहिँ खेदारासिलते महसुस गरेको बेला प्रयोग गरिन्छ। भनेपछि आरात्ता भनेको चाहिँ वास्तविकता जे हो त्योभन्दा चाहिँ तपाईँले फरक तरिकाले सोच्नुभयो भने अथवा महसुस गर्नुभयो भने, त्यसपछि मोलाता चाहिँ वास्तविक कुरा के हो त्यो कुरा चाहिँ महसुस गर्न सक्नु भएन भने, वास्तविकता के हो त्यो कुरा महसुस गर्न सक्नु भएन भने। अब मिनिङ लगाउँ है त यसमा, हेर्नु त। थेक्पे इरी सबिसो अबे फोआम थेनुन्चुल मोल्लासयो। वास्तविक कुरा चाहिँ के हो भन्दा थेक्पे इरी, थेक्पे भनेको सामानहरू के हो त पठाउने हैन, पोस्ट अफिसको काम गर्ने। अब यो चाहिँ के हो त निजी क्षेत्रमा हुन्छ। यो चाहिँ के हो त सामानहरू डेलिभरी गर्ने। जस्तो एउटा कम्पनी ए कम्पनीको चाहिँ सामान उसले पुऱ्यायो भने अब बी कम्पनीमा पुऱ्याउनु छ भने के को मार्फत पठाउनु त तपाईँले यो थेक्पेको मार्फत पठाउने होइन। यो चाहिँ केमा समावेश हुन्छ त सर्भिस अफमा समावेश हुन्छ होइन। अनि के भन्छ थेक्पे इरी, थेक्पेको काम सर्भिस अबे, सर्भिस अफमा चाहिँ सर्भिस सेक्टरमा चाहिँ फर्म थेनुन्चुला मोल्लासयो। फर्म थेदा भनेको समावेश हुनु, फर्म थेनुन्चुल मोल्लासयो समावेश हुन्छ भन्ने कुरा थाहा थिएन। सत्यता के हो त भन्दा, वास्तविकता के हो त भन्दा थेक्पेको काम चाहिँ के हो सर्भिसमा समावेश हुन्छ। यसको परिभाषाले के भन्छ? परिभाषाले के भन्छ भने वास्तविक कुरा भन्दा चाहिँ के हो त वास्तविक कुरा चाहिँ थाहा नपाएको अवस्था। वास्तविक कुरा चाहिँ के हो त यो सेन्टेन्समा सर्भिस थेक्पेको काम चाहिँ के हो त सर्भिसमा पर्छ भन्ने काम चाहिँ पर्छ भन्ने कुरा चाहिँ वास्तविकता हो। यो वास्तविकता उसलाई थाहा थिएन हैन। थाहा नभएको अवस्थामा चाहिँ के प्रयोग गरिन्छ? मोल्लासय प्रयोग गरिन्छ है। थेक्पे इरी सर्भिस अबे फर्म थेनुन्चुल मोल्लासय, थेक्पेको काम चाहिँ सर्भिसमा चाहिँ फर्म थेनुन्चुल समावेश हुन्छ भन्ने कुरा थाहा थिएन। अर्को छ खाल्लो सिगा छोसन अबुल सिन्चङ हान्चुल आरासय हो। खाल्लोसीले चाहिँ अब के थियो भने वास्तविक भन्दा चाहिँ फरक तरिकाले भने खाल्लोसीले चाहिँ छोसन अबुल भनेको चाहिँ तपाईँको यो के अरे सिप बिल्डिङमा चाहिँ सिन्चङ हान्चुल आरासय निवेदन गर्नुहुन्छ भनेर सोचेको थिएँ, बुझेको थिएँ, तर उहाँले गर्नु भएन क्या हैन। खाल्लो सिगा छोसन अबुल सिन्चङ हान्चुल आरासय हो। अब खाल्लोसीले चाहिँ छोसन अब सिप बिल्डिङको सेक्टरमा चाहिँ निवेदन दिन्छु भनेर चाहिँ दिनुहुन्छ भनेर चाहिँ सोचेको थिएँ, बुझेको थिएँ हैन, तर उहाँले दिनु चाहिँ भएको छैन। त्यो हुनाले अब उहाँले चाहिँ दिनु भएन। अब नदिएको कुरा चाहिँ वास्तविक हो। यो वास्तविक कुरा भन्दा चाहिँ के त थारुगे छेङ्गा घादा भनेको छ नि त, फरक तरिकाले चाहिँ के त विचार गर्ने हैन। हाङ्गुगे येरोमी कोरियाको चाहिँ यरोम समर चाहिँ हिरक्के यसरी थौन्चुल मोल्लासयो गर्मी हुन्छ भन्ने थाहा थिएन। कोरियामा गयो, कोरियामा चाहिँ के हो त कोरियामा चाहिँ वास्तविक रूपमा चाहिँ के हुन्छ समरमा एकदम गर्मी हुन्छ, त्यो वास्तविक कुरा चाहिँ उसलाई के हो त थाहा थिएन हैन। अनि त्यो चाहिँ उसले एक्सप्रेस गर्ने बेला चाहिँ के गर्यो त भन्दा हाङ्गुगे येरुमी कोरियाको समर चाहिँ हिरक्के यसरी थौन्चुल मोल्लासयो गर्मी हुन्छ भन्ने थाहा थिएन यसरी भने है। अब हेरौँ थेगुन आधा अब अफिसर घर जानु, थोइदा हुनु, सिन्चङ निवेदन गर्नु, फुर्दा बोलाउनु। इल हानिरहेको काम गर्नु परेकोले फल्स छमसिम सिगानी, छमसिम सिगानी चाहिँ थेन्चुल मोल्लासयो काम गर्नु परेकोले भनेको काममा चाहिँ बिजी भइरहेकोले होइन, फल्स भनेको यति छिटै छमसिम सिगानी लन्च टाइम चाहिँ थेन्चुल मोल्लासयो हुन्छ भनेर थाहा थिएन तर भइसकेछ है। उसले चाहिँ के हो त वास्तविक कुरा चाहिँ के हो त सोचेकै थिएन तर त्यो कुरा के हो त भइसकेछ। यो प्र्याक्टिस गरौँ, यो प्र्याक्टिस गर्नुपर्ने छ। ल अभिषेकले ल एक नम्बर।
아까는 너무 시끄러워서 अघि चाहिँ ज्यादै हो हल्ला भएर 반장님이 저를 반장님ले चाहिँ मलाई फुरुलजुल 몰랐어요।
फुरुल चुल फुरु भएन, फुरु
फुरुलजुल 몰랐어요 भने।
फुरु मात्र भयो नि त, फुरु
फुरुलजुल।
फुरु न पनि राख्नु नि त, फुरुन चुल।
फुरुन
अब आरासय कि मोलासय?
फुरुन्जुल फुरुन्जुल।
मोल्लासय होला कि आरासय चाहिँ हो सर?
नै, मुल्लासय भन्यो भने के हुन्छ? एकचोटि ट्राई गरौँ त, यो अलिकति बुझ्नै भन्छ अलिकति।
अघि चाहिँ धेरै हल्ला भएर फान्जाङनिमले चाहिँ मलाई बोलाएको कुरो चाहिँ थाहा भएन, बोलाउँछ जस्तो थाहा भएन कि कसरी मिलाउने हो, मलाई त गाह्रो भयो।
यसलाई यो अलिकति त्यस्तै खालको छ होइन। यो एउटा भन्ने अर्को चाहिँ थाहा पाउने हो क्या यो होइन। जस्तो आक्का नुन एकछिन अघि नमु सिकुरो छ एकदम होल्ला भएर, एकछिन अगाडि चाहिँ एकदम होल्ला भएको थियो होइन।
अँ, बोलाउ।
होल्ला भएपछि तपाईँले के सोच्नुहुन्छ?
उम्,
वास्तविकता चाहिँ तपाईँले के सोच्नुहुन्छ भन्दा अब चाहिँ मलाई फान्जाङले बोलाउँछ होला भनेर सोच्नुहुन्छ नि त होइन।
अँ,
तपाईँले चाहिँ के सोचे हुन्छ त?
अँ,
फान्जाङले चाहिँ मलाई अब बोलाउँछ होला भन्ने सोचे हुन्छ, तर उसले बोलाएको चाहिँ हुँदैन क्या। अब यसले चाहिँ सेन्टेन्स कसो दिन्छ भने आक्का नमु सिकुरो छ, एकछिन अगाडि चाहिँ एकदम हल्ला भएर फान्जाङनी म्यानेजरज्यूले चाहिँ छरुल पुरुन चुल आरासय बोलाउनुहुन्छ भनेर चाहिँ सोचेको थिएँ, तर बोलाउनु चाहिँ भएन भन्ने मिनिङ हो कि यो।
अँ, उम्, उम्,
आरस आरत्ता है, आरत्ता
आरा, अच्छा।
आरसय भन्नु पऱ्यो होइन, आरसय आरसय। एकदम बुझ्नु होला है। यहाँ हेर्नु त यो कस्तो ठ्याक्कै अलिकति उल्टोमा गर्नु भने चाहिँ एउटा भन्ने एउटा चाहिँ अर्थ बुझ्ने हुनुपर्छ क्या यसको। आक्का एकछिन कि नमुसीको रहेछ एकदम होल्ला भएर, होल्ला भएपछि त पक्कै पनि मलाई चाहिँ म्यानेजरले बोलाउँछ होला भन्ने हुन्छ नि त होइन।
उम्,
होल्ला भएको छ, होल्ला भएपछि अब म्यानेजरले मलाई बोलाएर गाली गर्छ होला भन्ने सोच्या हुन्छ उसले। सोचाइ चाहिँ उसको त्यो हो खास। आक्का न नमु सिकुरौस फान्जाङनिम छरुल फुरुन्चुल हारासय हो, बोलाउनुहुन्छ भन्ने सोचेको थिएँ तर बोलाउनु चाहिँ भएन के। अब सेन्टेन्स त अरू छैन होइन, तर अर्थ चाहिँ के हो त? बोलाउनुहुन्छ भन्ने सोचेको थिएँ तर बोलाउनु भएन है।
उम्।
यसरी चाहिँ जानु पऱ्यो है। ल जाउँ अझै अझै गर्दै जाउँ, अझै एक्सप्लोर गरौँ। ल अञ्जना, ल दुईको,
हजुर।
यो दुईको ट्राई गरौँ।
खालोसि는 농업을 신청했대요. खालोजीले चाहिँ यो कृषि इन्डस्ट्रीमा चाहिँ अप्लाई गरे भनेर भन्नुभयो।
ओके।
नाछरम छेजो अबुल सिन्छङ हान्छुल मोल्लासयो।
सिन्चङ हान्च ल हेरौँ है त। खालो सिनुन, खालुसीले चाहिँ के गरेछ भन्दा खालो सिनुन नोनबुल सिन्चङ हेत्यो। खालुसीले चाहिँ के गर्नुभएछ? नोनब कृषिमा चाहिँ के हो त? निवेदन दिनुभएछ होइन। खालो सिनुन नोनबुल सिन्चङ हेत्यो, नोनबमा चाहिँ के हो त? निवेदन दिनुभएछ। नाछ र म जस्तै होइन, छेजो अबुल सिन्चङ हान्चुल आरसय हुने पनि होइन र।
हान्छुल।
यो मिनिङ लाउनु गाह्रो एकछिन है त, एकैछिन ल। के भन्ने भन्दा खालो सिनो नोनबुल सिन्चङ त्यो खालुसीले चाहिँ के भन्नुभयो? नोनमा चाहिँ निवेदन दिए भनेर भन्नुभयो है। अब उसले चाहिँ के सोचेको थियो भन्दा नाछ र म जस्तै छेजो अबुल, छेजो अबुल होइन, छेजो अबमा चाहिँ सिन्चङ हालचुल आरसय हो। उहाँले चाहिँ के त म जस्तै छेजोमा चाहिँ निवेदन दिनुहुन्छ भनेर सोचेको थिएँ, बुझेको थिएँ, तर उहाँले कहाँ दिनुभयो? नोनबमा दिनुभयो भन्ने मिनिङ हो क्या। ठिक छ नि होइन? सपोज मोल्लासय भने के हुन्छ हेरौँ है त एकचोटि। खालो सिनो नोनबोल सिन्चङ त्यो नोनमा चाहिँ निवेदन दिनुभयो भनेर भन्नुभयो। नाछरम छेजो अबुल सिन्चङ हालचुल मोल्लासय, म जस्तै छेजो म्यानुफ्याक्चरमा चाहिँ निवेदन दिनुहुन्छ भन्ने थाहा थिएन, मिलेन नि। आरसय नै मिल्यो है।
मिलेन, अघिकै मिल्यो सर।
आरसय नै ठिक छ किन?
आरएसआई। यसको त यताको भन्दा अर्को उल्टो चाहिँ भइदिँदो रहेछ नि सर।
उल्टो भन्ने एउटा गर्ने एउटा भने जस्तो।
त्यसरी।
एकदम एकदम ठ्याक्कै ठ्याक्कै उल्टो।
अँ,
ठिक छ है, अझै एक्सप्लोर गर्दै जाउँ, जति एक्सप्लोर गर्दै त्यति जान्छ। ल गजल, ल सामान।
아지자 씨가 안 보여서 오늘 일찍 퇴근한 줄 알았어요. भनेपछि आजिजाजी चाहिँ न देखिनु भएन, यति छिटो चाहिँ जानुहुन्छ भन्ने सोचेको थिइनँ। मलाई चाहिँ हुन्छ होइन सर?
ओके त के भन्नु तिमीले? आरसय भन्यो कि मोल्लासय भन्यो?
आरासय भने तर मलाई चाहिँ।
हेरौँ है त। ठिक छ ठिक छ ठिक छ ठिक छ। आजिजा सिगा, आजिजा सिगा आन फोएस होइन, आजिजाले नदेखेर चाहिँ ओनुरुन आज चाहिँ इल्चिक फेगुन हालचुल मोल्लासय, मोल्लासय हुन्छ नि है, मोल्लासय हुन्छ। ल हेरौँ है त। आजिजा सिगा, आजिजा चाहिँ आजिजा सीलाई आन फोएस भनेको नदेखेर ओनुरुन आज चाहिँ थेगुन हालचुल यसो के भयो? आजिया सिगा आन फोएस, आसियालाई चाहिँ नदेखेर चाहिँ ओनुरुन आज चाहिँ इल्चिक थेगुन हानचुल के भयो एकछिन। आजिया सिगा आन फोएस, आजिया चाहिँ नदेखेर चाहिँ ओनुरुन आज चाहिँ इल्चिक थेगुन हालचुल आरसयो। ओके ओके, आरसय नै हुन्छ, मोलासय मोलासय मिल्छ।
मोल्लासय नै मिल्छ जस्तो लाग्छ। हो र?
एकछिन है त, यो त गोजी एकछिन ल,
किन मोल्लासय किनभने गयो जस्तो छ त आरा।
आरएसआई नै मिल्छ जस्तो लाग्यो।
एकछिन एकछिन ल, एकैछिन एकैछिन, यो जो अब आफै घुमिँदै आज एकैछिन ल, एक सेकेन्ड ल।
नै हो।
आज सिगा आन आसियाले चाहिँ उसले देखेन होइन, नदेखेपछि उसले चाहिँ के सोच्यो भने ओनुरुन आज चाहिँ इल्चिक थेगुन हान्चुल आरसयो, उहाँ चाहिँ छिट्टै के हो त घर जानुभएछ भन्ने सोचेँ, तर गएको चाहिँ छैन क्या।
हजुर।
आरसय नै मिल्छ है, आरसय नै मिल्छ।
ए गएको रहेन रहेछ।
गएको छैन। उसले चाहिँ के सोच्यो भने आजिजा सिगा आनफैस, आजिजासीलाई चाहिँ यसो हेऱ्यो होइन त, देखेन उसले, नदेखेपछि उसले के सोच्यो भने ओनुरुन इल्चिक थेगुन हालचुल थेगुन हान्चुल आरसयो, उहाँ चाहिँ के हो त आज चाहिँ छिट्टै घर चाहिँ जानुभयो भनेर सोचेँ, तर जानु चाहिँ भएको छैन क्या।
आरा। अँ, उम्, अँ,
उहाँ नदेख्यो को भएर चाहिँ उसले छिट्टै जानुभयो भनेर सोचे, सोच्न चाहिँ, तर के हो त उहाँ चाहिँ जानुभएको छैन
उम्, छैन।
छैन है।
उफ।
बिस्तारो गर्दै जाउँ है, यो त दुई तिनचोटि पढेपछि आफै फेरि के त कन्फ्युजन टाइपको हुन्छ। हेरौँ है त, खोगियो खाच्ची थियो रुवान आसेमा छ। यी साङजानुन छङमाल मुकम्ने हो, यो बाक्सा चाहिँ साँच्चीकै गरौँ रहेछ नि भन्यो क्या गाले। यहाँले के भन्छ, खुर्यो साँच्चै हो र होइन। साङजागा खुजी आना छ, बाक्सा चाहिँ ठुलो नभएर इरखे यसरी चाहिँ मुगौन्चुल मुलाशय हो, बाक्सा चाहिँ ठुलो नभएको कारणले गर्दा चाहिँ यसरी चाहिँ गह्रौँ हुन्छ भन्ने चाहिँ थाहा थिएन, तर गह्रौँ रहेछ यो भनेर भने ठ्याक्कै भन्ने एउटा अर्थ चाहिँ भाव चाहिँ अर्को दिन्छ है यसले। गाले के भन्यो, अब यो बाक्सा चाहिँ सानो रहेछ क्या वास्तवमा होइन, यो सानो रहेछ। सानो भएपछि चाहिँ उसले के सोच्यो भन्दा यो बाक्सा चाहिँ त्यति गह्रौँ छैन होइन, यो बाक्सा चाहिँ गह्रौँ छ भन्ने चाहिँ उसलाई के त थाहा भएन अथवा सोचेन होइन। अब यसलाई देख्ने बित्तिकै के त उसले उसको एक्सप्रेसन चाहिँ के त यो बाक्सा चाहिँ धेरै चाहिँ गह्रौँ छैन भन्ने एक्सप्रेसन हो होइन। अब यहाँ के भन्यो उसले गाले चाहिँ यी सानो छङमाल मुकुम्ने हो, साँच्ची के हो त गह्रौँ छ अरे, गह्रौँ रहेछ नि भन्यो। अब नाले के भन्छ, खुर्यो हेर्दा त उसलाई सानो लागिरहेछ, साङजागा खुचियाना छ, बाक्सा चाहिँ ठुलो नभएर इरक्के यसरी चाहिँ मुगौन्चुल मोला छ, यसरी चाहिँ गह्रौँ छ भन्ने थाहा थिएन, यो त लास्टै गह्रौँ पो रहेछ भन्न खोजेको है। ल अब जाउँ एकमा फेरि पनि। ल महेश, ल महेश
एक नम्बर भन्नुपर्ने सर।
हजुर ट्राई गरौँ त।
आजिजासी आजिजासीगा नुङ्सा ख्यामी इद्देयो। खुरेयो अब कहाँबाट गर्ने?
यो
खुरेयो आजिजा आजिजागा
ओके, आजसिगा नोङसा
नुङ नुङ्सा ख्यामी इसस
खेङहमी एकछिन एकछिन, अब इत्ता भयो नि हो, इत्तालाई गर्नु पऱ्यो।
इरखे।
इत्ताको के हुन्छ, इत्ताको त इन्नुन गर्नु पऱ्यो होइन, इन्नुन गर्नु पऱ्यो, इन्नुन चुल।
अ, इत्नुन।
अब आरसय हो कि मोलासय, अब यहाँ राखौँ।
इत्नुन। इन मोल्लास सही हुने भयो।
ओके,
थाहा छ, अनुभव छ भनेर थाहा थिएन भन्ने भयो नि त।
थाहा थिएन, एकदम सही है। ओके, आजियासिका नौसा खेङम इत्यो, आजियासँग चाहिँ के त कृषिको चाहिँ अनुभव छ भनेर भन्नुभयो होइन। अब नालेको चाहिँ नाले के खुर्यो हो र साँच्चै नै हो। अब उसलाई चाहिँ के त नालाई चाहिँ के भन्छ, आजियासिका नोङसा खेङमी इन्दुन्चुल मोलासय हो। अब आजियासीसँग चाहिँ नोङसा कृषिको चाहिँ अनुभव छ भनेर चाहिँ थाहा थिएन रहेछ है उहाँसँग चाहिँ भन्ने भयो क्या है। ल सुभाष, ल दुई सुभाष सकिन्छ। ल रोशनी मगर्जी, ल
सायासी 왜 전화를 안 받았어요?
ओके।
나 미안해요, 사야씨. 나 전화를 के हो थाहा पाएन।
छायासी, अनि बिस्तारै बिस्तारै जाउँ न। छायासी, छायाजी, गाली के भन्छ, छायासी, छायाजी ओए छनवारू आन फाल्छ, किन चाहिँ फोन रिसिभ गर्नु भएन?
सायासी।
नाले के भन्छ, फोन रिसिभ नगर्नुको कारण के हो त, अब फोन थाहा नभएर पनि हुनसक्छ फोन आएको, अथवा बिजी भएर पनि हुनसक्छ होइन। अब हेरौँ हामी है त, मियाने हो सरी होइन, छनवारू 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 ओदा होइन, छनवारू ओदाको ओन भयो होइन, ओन चुल गर्नु पऱ्यो, ओन चुल, ओन चुल मोल्लासय, ओके, ओन्चुल मोल्लासय हो।
미안해요, 마고는 전화를 온 엄청 몰랐어요.
फोन आएको कुरा चाहिँ के हो त थाहा नै भएन होइन। त्यही भएर चाहिँ वास्तविक कुरा चाहिँ के हो त फोन आएको हो होइन, वास्तविक कुरा फोन आएको होइन हो नि। वास्तविक कुरा चाहिँ के त महसुस गर्न नसकेको भनेको के त फोन आएकै थाहा भएन उसलाई, यसरी चाहिँ भन्यो है।
हजुर।
ल त्यसो रोशनी गुरुङजी ल साम्बाङ।
저는 건설업을 신청했어요. म चाहिँ निर्माण उद्योग व्यवसायमा निवेदन गरेँ।
एकछिन है त, ल ठिक छ, तपाईँले भने ठिक छ।
मैले चाहिँ निर्माण उद्योग व्यवसायमा।
एकछिन ल, एकछिन, एकछिन, सानो कुरा मात्र भन्ला मैले। जस्तो हो छनुन खन्सलबुल सिन्चङ म चाहिँ खन्सलबमा निवेदन दिएँ भन्ने सेन्टेन्स ठिक छ कि मैले चाहिँ ठिक छ? मैले ठिक छ नि त होइन। त्यही भएर मैले के भनेको छु तपाईँलाई, पार्टिकलहरूको मिनिङ नुन उन होइन इगा।
हजुर।
अब हामीले पढाउँदाखेरि यसलाई ले भन्ने, यसलाई चाहिँ भन्ने भनेर भन्छौँ नि। तर मैले एउटा कुरा के थपेको छु यो पढाउँदै गर्दा चाहिँ, कहिले पनि पार्टिकलको मिनिङ ठ्याक्कै ले पनि नहुन सक्छ, चाहिँ पनि नहुन सक्छ, सेन्टेन्स अनुसार मिलाउने हो तपाईँहरूले होइन। जस्तो यसमा हामीले चाहिँ भन्दा कस्तो नमिले जस्तो लाग्छ नि। छनुन खन्सलबुल सिन्चङ हेर्छु, म चाहिँ खन्सलब अब कन्स्ट्रक्सनमा चाहिँ निवेदन दिएँ, मिले त मिलेन नि, बरु मैले चाहिँ मिल्न सक्ला होइन। मैले कन्स्ट्रक्सनमा चाहिँ के हो त निवेदन दिएँ है। त्यो हुनाले चाहिँ तपाईँहरूले चाहिँ वाक्य बनाउँदाखेरि नेपालीमा चाहिँ कुन चाहिँ पर्फेक्ट हुन्छ त्यो अनुसार जानुपर्ने हुन्छ है त। ल एकदम ठिक छ। छनौँ खन्सलबुल सिन्चङ हेर्छ, मैले चाहिँ खन्सलबमा चाहिँ कन्स्ट्रक्सन निवेदन दिएँ, त्यसपछि खुर्यो
그래요. र 건설업을 신청
सिन्छङ, चङ होइन छङ, छङ सिन्छङ
हान्चुल 청 몰라요.
Okay खुर्यो साँच्चै हो, साँच्चै हो र होइन।
निर्माण
गाले चाहिँ के गर्छ, छनुन खन्सलबुल सिन्छङ हेर्छ, मैले चाहिँ खन्सलबमा निवेदन दिएँ भन्यो, खुरे हो उसलाई थाहा रहेन है, खुरे हो खन्सलबुल सिन्छङ हान्चुल
निर्माण उद्योग व्यवसायमा निवेदन गरे भने जस्तो लागेन कि के थियो।
मोल्लासय। ओके होइन। अब जस्तो कुरो हो खन्सलबुल सिन्चङ हान्चुल मोल्लासय, तपाईँले चाहिँ खन्सलबमा चाहिँ निवेदन दिनुहुन्छ भनेर मलाई थाहा थिएन, मैले सोचेको थिएन, तर तपाईँले के गरिदिनु भयो, दिनुभयो। भनेपछि यसको हाम्रो मोल्लाताको परिभाषा के हो त, वास्तविकता दियो, त्यो वास्तविक कुरालाई चाहिँ तपाईँले महसुस गर्न नसक्ने हुँदा हामीले के त मोल्लासय प्रयोग गर्ने होइन त, हो नि त। वास्तविक कुरा चाहिँ निवेदन दियो, निवेदन खन्सलबमा उसले निवेदन दियो, निवेदन दिएको कुरा चाहिँ तपाईँले के अहिले तपाईँले त्यो कुरालाई महसुस गर्न सक्नुभयो त, सक्नु भएन नि है। ल यो चाहिँ यस ग्रामर यो अलिक धेरै हेर्नुपर्छ ल, ठ्याक्कै पढ्दा पढ्दा आफैलाई दुईचोटि पढ्यो भने के त कन्फ्युजन हुने टाइपको छ। यो चाहिँ तपाईँहरूले सबै ह्यान्ड राइट गरेर कपीमा लेखेर अलिकति बुझेर पढ्नु होला है। ठिक छ यो अहिले
सर त्यो लास्टको छ नि, अहिलेको लास्टको यो हो। त्यहाँ चाहिँ अब के छ, हेसयो छ, त्यो चाहिँ हाबाट गर्नु पर्यो हामीले, त्यो पास्ट हटाइदिनु पर्यो।
होइन सिन्चङ हान भने नि त पास्ट त हो नि, सिन्चङ हान पास्ट हो नि त होइन। ए यहाँ पनि पास्टै त हो नि, ख्वागमा यी पास्ट हो नि त यो। सिन्चङ हादाबाट चाहिँ यी पास्टमा चाहिँ के भन्छ नराख्ने त हो नि। सिन्चङ हान्चुल आरसय अथवा मोलासय है।
ए अँ।
सिन्चङ हादालाई गर्ने है, सिन्चङ हादालाई गर्ने, हादाको चाहिँ अब पास्टमा गरिदिनु पऱ्यो, उन्चुल आल्दा मरुदाको चाहिँ पास्टमा गर्नु पऱ्यो है। ल त्यसपछि अब थेवा हेरौँ। 안녕하세요. 저 한국에서 일하고 싶어서 왔는데요. नमस्कार, म कोरियामा काम गर्न चाहेर 왔는데요. आएको थिएँ नि अथवा आएँ भनेर भन्दैछ। 직원ले भन्छ 그래요? साँच्चै हो? 이쪽으로 앉으세요. यतातिर बस्नुहोस्। 무슨 업종에서 कुन चाहिँ इन्डस्ट्रीमा होइन 일하고 싶으세요? काम गर्न चाहनुहुन्छ। 제조업, 농업, अब 제조업 म्यानुफ्याक्चर, 농업 कृषि, अब माछा पालन, 건설업 कन्स्ट्रक्सन, 여러 업종이 있어요. विविध प्रकारका चाहिँ अथवा धेरै प्रकारका चाहिँ कार्यक्षेत्रहरू चाहिँ छन्। 건설업이 있는 줄 몰랐어요. 건설업 पनि छ भन्ने चाहिँ थाहा थिएन, तर छ है, त वास्तविकमा चाहिँ छ। 건설업이 있는 줄 몰랐어요. 건설업 चाहिँ छ भन्ने कुरा मलाई थाहा थिएन होइन, रहेछ नि भन्दैछ। 건설업을 신청해도 돼요. 건설업 यो कन्स्ट्रक्सनमा निवेदन दिए पनि हुन्छ अरे। 그럼요, निश्चय नै। 혹시 비슷한 일을 해본 적이 있어요? सायद होइन, पर्ह्याप्स 비슷한 일을 उस्तै काम चाहिँ गरेको अनुभव छ भनेको खन्सलबमा चाहिँ कन्स्ट्रक्सन क्षेत्रमा चाहिँ काम गरेको अनुभव छ अरे है।
해본 적이 있어요 없어요 हामीले गरिसकेको छ है। कुनै पनि कुरा गरेको अनुभव छ या छैन भन्दा 있어요 भन्दा छ, 없어요 भने छैन। 네, 예전에 건물을 짓는, 짓는 भन्नु भएन, छिन्नुन। तपाईँ सलाई न सलाई त पढ्नु भने मिल्दैन है, छिन्नुन भनेर पढ्ने यसो छिन्नुन। 네, 예전에 भनेको धेरै पहिला, 건물을 짓는 일을 해본 적이 있어서 बिल्डिङ बनाउने, चित्ता भनेको बनाउनु है, चित्ता भनेको बनाउनु, निर्माण गर्नु, बनाउने, 일을 काम गरेको, 해본 적이 있어서 पुरै पढाउँछु। 예전에 건물을 짓는 일을 해본 적이 있어서 예전에 पहिला चाहिँ बिल्डिङ चाहिँ बनाउने काम चाहिँ गरेको अनुभव भएर 잘할 수 있을 것 같아요। राम्रो गर्न सक्छु जस्तो लागेको छ। छाल्दैन हो हैन, राम्रो गर्नु छाल्दैन हो भने राम्रै भयो नि, त्यसो भए राम्रै भयो नि हैन, that's great. खाथुन 업종에서 일해 본 경험이 있으면, 같은 업종에서 अब उस्तै प्रकारको चाहिँ कार्यक्षेत्रमा चाहिँ 일해 본 적이 경험이 काम गरेको चाहिँ अनुभव चाहिँ 있으면 भयो भने खासान जमुल फादल सिसयो, एक्स्ट्रा पोइन्टहरू के हो त पाउन सकिन्छ। खासान भनेको थप, चम भनेको चाहिँ पोइन्ट हैन, एक्स्ट्रा पोइन्ट चाहिँ के हो त प्राप्त गर्न सकिन्छ अरे है। थेदाबे भएमा छ युसुफु सिनुन वे छिकोनुल छाजा खास। युसुफुसी चाहिँ किन चाहिँ स्टाफलाई खोज्दै जानुभयो अरे हैन। 한국에서 일하고 싶어서 हैन त, 한국에 हैन त, ओके, 한국에서 일하고 싶어서 직원을 찾아왔어요। 직원लाई चाहिँ खोज्न आउनुभयो भन्न सक्यो है। त्यसपछि दुईमा जानु भने युसुफ सिनुन मुसुन इरुल हेबन जगी 있어요। युसुफ सीले चाहिँ कस्तो अथवा कुन प्रकारको चाहिँ काम गरेको अनुभव छ भन्दा खन्सल अप्चोगेछ हैन। युसुफ सिनुन खनमुल छिन्नुन हैन, खनमुल छिन्नुन इरुल हेबन जगी 있어요 अथवा खन्सल अप्चोकेछ इरे फोन जगी 있어요 भन्न सक्नुहुन्छ हैन। कन्स्ट्रक्सन क्षेत्रमा चाहिँ काम गरेको अनुभव छ भन्न सक्नुहुन्छ। छेसिदेन फेनुल हरेङायो थेवायो पछि छ। फे मान्दैन इरुल आगो सिप्ता जहाज बनाउने काम गर्न चाहन्छु। छोसनप सी बिल्डिङ 요즘 조선업에서 사람을 많이 뽑다। आजभोलि चाहिँ छोसनप सी बिल्डिङमा मान्छेहरू धेरै के गरेर छ सेलेक्ट गरिरहेको छ अरे। यसलाई मिलाएर भन्नु पर्यो। 한국에 가면 कोरिया गयो भने मुसुन इरुल आगो सिपयो कुए काम गर्न चाहनुहुन्छ। फे मान्दैनन् इरुल आगो सिपस जहाज बनाउने काम चाहिँ गर्न चाहेर छोसनबुल सी बिल्डिङलाई सिन्चङ हालेको हो। सी बिल्डिङ चाहिँ के हो त निवेदन दिने, सी बिल्डिङमा चाहिँ निवेदन दिने विचार गरेको छु। छाल्दैन हो, राम्रै भयो नि हैन, ड्यास ग्रेट। यो जुन छोसनबेस सारामुल मानी पोम्नुन्दे हो। आजभोलि चाहिँ सी बिल्डिङ क्षेत्रमा चाहिँ मान्छेहरू धेरै नै सिलेक्ट गर्छ नि भन्दैछ। खरे हो, साँच्चै हो। छोसनबेस सारामुल मानी पोम्नुन्चुल मोल्लासै हो। छोसनबमा चाहिँ मान्छेहरू चाहिँ धेरै नै सेलेक्ट गर्छ भन्ने थाहा थिएन, तर वास्तविकमा चाहिँ के हो त धेरै सेलेक्ट गर्छ भन्ने चाहिँ यसको कन्टेन्ट भयो है। अब तलपट्टि जानु भने नोङसा इरुल हान खेङमी इत्ता। नोङसा अब कृषिमा चाहिँ काम गरेको चाहिँ अनुभव छ। नोनब खेङमी इन्नुन अपचुङुल सन्थेकाम्यन खेङम अनुभव भएको कार्यक्षेत्र चाहिँ सन्थेकाम्यन चुज गर्नुभयो भने खासन जमुल फात्ता भनेर छ, थप पोइन्ट चाहिँ के त प्राप्त गर्न सकिन्छ। 한국에 가면 무슨 일을 하고 싶어요 हैन। 농사 일을 한 경험이 있다बाट के भने 있어서 गर्नु पर्यो है, 있어서 भएर 농사 일을 농사 यो कृषिको चाहिँ 농사 일을 कृषिको काम हान 경험이 कृषिको काम चाहिँ गरेको अनुभव 있어서 भएर कहाँ काम गर्न चाहन्छु नोनबेस है, नोनबुल सिन्चङ हारेको हो। कृषिलाई चाहिँ के हो त कृषिमा चाहिँ निवेदन दिने विचार गरेको छु। त्यसपछि तल जानुभयो छाल्दैन भन्नु पर्यो, यो चाहिँ छाल्दैन हो। त्यसपछि यहाँ जानु पर्यो 경험이 있는 업종을 선택하면 हैन, 경험이 있는 업종을 선택하면 अनुभव भएको चाहिँ कार्यक्षेत्र चाहिँ 선택하면 चुज गर्नुभयो भने खासाङजमुल थप पोइन्ट चाहिँ के त फात्ताबाट फान्नुन्देहो प्राप्त गर्न सकिन्छ अरे हैन, प्राप्त गर्न सकिन्छ भनेर फान्नुन्देहो भन्ने। त्यसपछि खरे हो, साँच्चै हो र। अब यहाँबाट जानु पर्यो। यहाँ भने जस्तो खेङमी इन्नुन अपछोङुल सन्तेकामेन खासान जमुल हैन फान्नुन हैन, ओके फात्ताबाट फान्नुन गर्नु पर्यो हैन, प्राप्त गर्ने कुरा फान्नुन चिल मोल्लासयो। अब खेङमी इन्नुन अपछोङुल सन्तेकामेन अनुभव भएको कार्यक्षेत्र चाहिँ चुज गर्यो भने खासन जमुल एक्स्ट्रा पोइन्ट चाहिँ फान्देन्चुल मोलासयो प्राप्त गर्न सकिन्छ भन्ने कुरा थाहा थिएन, तर के हो त पाइँदो रहेछ भन्ने चाहिँ।